तपाईँको 9, 10, 11, 12 जनाको चाहिँ यहाँ दिवङ्गत भइसकेको रहेछ। ल हेर्नु, यो बनाउँदा 50 रुपियाँ। ल सबैजनालाई गुड मर्निङ। अहिले चाहिँ हामी welcome to Tilicho hotel and rooftop रेस्टुरेन्टमा छौँ। अब यहाँबाट चाहिँ हाम्रो आजको राइड चाहिँ चामेतर्फ हुन्छ। ल अब यहाँ ब्याग चाहिँ यहाँनिर छ। अब यो बाँध्नको लागि चाहिँ हामी पहिला बाइक त बाइक चाबी कहाँ छ यार, चाबी यहीँ झोलामै छ। ल हाम्रो मासा यहाँ हुनुहुन्छ। अझै एउटा एक्सपल्स थियो होइन आज, ऊ यहाँ बाहिर भर्खर गयो, यस्तै सेम। ल यसलाई बाहिर निकालौँ अनि त्यसपछि झोला कसौँ गाइज। बाइक त वान ट्याप स्टार्ट हो कि फेरि। ल हेर्नु चिसोले बाइकलाई पनि चिसो लागेको गाइज, यसरी अडाएको हुँदो रहेछ है घर त। ल हेर्नु त, एकछिन स्टार्ट मागिरहेछ। ल उ त्यहाँ गएर झोला बाँध्दै गर्दा स्टार्ट गरौँ। ल यो अर्को एक्सपल्स यहीँ छ है। यो बाइकमा चलाउनु त ठिकै हो, बस्न चाहिँ गाह्रो छ क्या होइन। ल यति माथि लान्छु। अब चाहिँ हाम्रो यात्रा यहाँबाट सुरु हुन्छ। ल के भयो? ल यहाँ त सुत्न नि मिल्छ, यसमा त ब्ल्याङ्केट हुन्थ्यो। ल उहाँहरू यसरी टक्क हिँड्दै एउटा चाहिँ पोर्टर हायर गरेर
एउटा झोला बोकिदिने होइन
अनि मान्छे झोला बोकेर जानु ल हेर्नु, यो चाहिँ हो नि तरिका। Eight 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 Chame 32 kilometre, Manang 62 kilometre. ल यहाँबाट
काम सदरमुकाम होइन र।
खै के रहेछ कुन्नी, तर यो बाटो रातिमा नहिँडेकै राम्रो। त्यो झर्ना त त्यहीँ त रहेछ नि। हो लगाइ एउटा पोइन्ट चाहिँ हामी यो झर्ना भएको ठाउँसम्म आइपुग्यौँ है। यस्तो डेन्जर रहेछ आमामा, ओहो यो के हो यो? ल हेर्नु त, ऊ यहाँ अझै अगाडिबाट यो भ्यू पोइन्ट बबाल देख्छ होला है। आमा म त दङ्ग परेँ। ल हेर्नु त, ओहो ऊ यहाँ अगाडि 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 अगाडिबाट हेर्नु त, ओहो यो ठाउँ रहेछ क्या एकदम भाइरल। ल अहिले चाहिँ हामी हो मर्स्याङ्दी चामे च्यामे चामे।
होटल बनाएर रहेछ क्या।
ल यहाँ एकछिन त रोक्नु पऱ्यो नि त अनि। ल यो हाम्रो अर्को पोइन्ट। ल यस्तो बवाल छ आमा, गाडी पार्किङ रहेछ नि त यो। ल झरौँ न एकछिन, केही जाँदैन। ल ऐट अडिएन। आमा गाइस के हो यो? ल म तपाईँलाई यहाँ अगाडिबाट देखाउँछु है। ल गाइस हामी चाहिँ अब यो बुन वाटरफलबाट अगाडि लागिसक्यौँ। यो चाहिँ च्याम्चे भन्ने ठाउँ रहेछ, जस जग्गाबाट धेरै होइन 2-3 किलोमिटर मात्रै अगाडि। अब चाहिँ हामी अर्को पोइन्ट भनेको हाम्रो अक्टोपस झर्ना। ल बाटोको अवस्था चाहिँ यस्तै छ गाइस।
यहाँ त तपाईँको यो ट्रेकिङ रुट जस्तो रहेछ क्या, त्यही भएर जहाँ जहाँ पनि तपाईँको होटलहरू, बस्ने लजहरू यताउता है जति पनि रहेछ गाइस। किनभने यो यहाँ पिङ बन्दैछ कि क्या हो, के हो यो,
अझै
के रहेछ? 50 रुपियाँ। हुन त यो मनाङ जाने रुट हो। लिनु। यति बोतलमा लिएर आउनु पर्ने रहेछ यार। जे होस् हन्डा साइनले पनि एक्सपल्सलाई एकदम ऊ दिइरहेको, टक्कर दिइरहेको अवस्था छ है अहिले चाहिँ। ल हेर्नु त यहाँ, आमा ल हन्डा साइनलाई सकिएन है गाइस। अझै त्यो पनि बा कति, बा 37को हो क्या होइन, 8-9 मोडल।
आफ्नो मोडल हो क्या।
आमा यस्तो छ अवस्था गाइस। ल हेर्नु, जे होस् हन्डा साइन लिएर नि आउन सकिन्छ भन्ने कुरा हो कि। ल हेर्नु त, तपाईँको बा 37को बाइक मजाले कुदिरहेछ है। अब यो बाटो त सजिलै बाटो भयो, त्यो योभन्दा अगाडिको चाहिँ एकदम अप्ठ्यारो अप्ठ्यारो बाटोमा पनि मजाले कुदिरहेको थियो है। ल गाइजी, ल अक्टोपस झर्ना आइपुग्यौँ हामी त। यो त एकदम सस्पेन्स पारामा आउँदो रहेछ क्या यो। ल यस्तो छ अक्टोपस झर्ना। आमा खतरा, ल दामी अक्टोपस झर्ना त यहीँ त रहेछ क्या रे। ल गाइज, यो चाहिँ अक्टोपस झर्ना। ओइ होइ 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 ओइ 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 ओइ। ल अब यहाँ बाइक राखेर एक दुईवटा फोटो खिचौँ, भिडियो बनाऊँ है। आमामा खतरा छ ठाउँ चाहिँ,
Neon hums like a subtle thrill. Shadows dance on the windowsill. Concrete.
ड्रोनले खिच्ने जस्तो रहेछ।
ड्रोनले खिच्ने जस्तो ठाउँ रहेछ होइन। ल गाइज, मनाङको बाटो हेरौँ। यसरी आउँछ गाडी चाहिँ। अनि यहाँनिर जे होस् बनाउँदै चाहिँ हुनुहुँदो रहेछ है। यहाँ त तपाईँको खस्यो भने त सिधै खोलामा रहेछ नि त, फेरि दायाँ बायाँ चान्सै छैन। ल हेर्नु त, आमा डेन्जर छ बाटो, तर ढलान गरेर रहेछ, त्यो भएको हिसाबले चलाउनु चाहिँ सजिलो छ है यो बाटोमा, सर मजा आउँदो रहेछ है। ल हेर्नु त। ल गाइस, यति बेला चाहिँ हामी मनाङ प्रवेशद्वारमा, अनि त्यो बाटो हेर्न सक्नुहुन्छ, पुरै तपाईँको ढुङ्गाको चट्टानहरू कुदेर बनाएको बाटो है। ल यहाँबाट चाहिँ नाक्सो गाउँपालिका, अब यहाँबाट स्टार्ट। ए सुरज, बाटो बाटो बाटो, ऊ गाडी आएको छ, गाडी गाडी अलिकति अगाडि राख न। ल यस्तो छ है गाइस, यो बाटै हो नि, यो बाटै हो नि है। ल गाइस, ल ल ल यो हेर्नुहोस् ल, नेपालमा छ क्या यस्तो चिज। ल आमामा खतरा होइन त यो। ल हेर्नु त, पुरै चट्टान कुदेर बनाएको। यी यहाँ लेखा छ ल, ए यहाँ नेपाली सेनाद्वारा निर्मित बेसी सहर सडक निर्माण सिलसिलामा दिवंगत हुनुभएका सैनिक जवान व्यक्ति बेसी सहर चामे सडक निर्माण कार्य गर्दा हार्दिक सन्तान। ए सैनिक जवानहरू प्रायः 3 जना सैनिक जवानहरू यहाँ चाहिँ शहीद हुनुभयो रहेछ। यो बाटो बमसम फुटाल्दा होला होइन। अनि यो के हो, यो गैर सैनिक, ए गैर नागरिक होइन, माथिको सैनिकहरू, अरू चाहिँ नागरिक।
नागरिक
तपाईँको 9 10 11 12 जनाको चाहिँ यहाँ दिवंगत भइसकेको रहेछ। ल हेर्नु, यो बनाउँदाको अवस्थामा यस्तो छ त, अनि खोपेरै बनाएको है।
खोपेर बनाएको यो बाटो। माथि पहाड छ, तल गाडी छिर्नलाई खोपिएको छ।
आमामा ल ए
चित्रमा देखिन्थ्यो।
आमामामा अति डेन्जर छ यार। हो 12 जना शहीद हुनुभएछ यो बाटो बन्दै गर्दा। ल हेर्नु, अहिले हामी यसरी हिँड्न पाइरहेछौँ है, उहाँहरूप्रति एकदमै सम्मान छ।
यहाँ हेर्दा यहाँ
ल हेर्नु त पुरै खतम। ल गाइज, ए यही हो मनाङ। ल हेर्नु, रोड चाहिँ यस्तै छ है गाइज, अब बन्दै चाहिँ छ जे होस्। ल यो छेउछेउमा चाहिँ उहाँहरूले वाल जस्तो चाहिँ बनाइदिइराख्नु भएको छ। ल यस्तै छ गाइज बाटो। ल गाइज, यति बेला चाहिँ हामी धारापानी। ल यहाँ यस्तो गजबको बजार रहेछ नि त यहाँ त होइन, तपाईँको ब्याङ्क पनि रहेछ गाइज। ल प्रभु ब्याङ्क यहाँ धारापानीमा। ल हेर्नु त, ए ल बजार हेरौँ। अनि हाम्रो जस्तै बाइक रहेछ एउटा यहाँ, मिठो बजार रहेछ। ल यहाँनिर चाहिँ हेड। ल गाइस, अब यहाँनिर आइपुगे पछाडि चाहिँ हामीले सेतो हिमाल देख्न पाउने रहेछौँ है। यो चाहिँ के रहेछ, बगरछाप 2060 मिटरको हाइटमा रहेछ है। ल गाइस, यो सर्टकट रुट रहेछ क्या हो उहाँहरू हिँड्नको लागि के उहाँ माथि होइन। यो बाटोको रुट छुट्टै रहेछ, अनि यो हिँड्ने रुट चाहिँ फेरि ट्रेकिङ रुट चाहिँ अर्को रहेछ गाइस। ल ए यहाँबाट चाहिँ यस्तो बवाल छ। ल अहिले यो पुल यस्तो बनायो नि, यो झरना चाहिँ ल थुनेको हो नि त यो।
कुनै गयो
ल हेर्नु त, थुनेको हो कि के हो? थुनेको त होइन। यो झरना पानी कहाँबाट गएको गाइस यो? ल हेर्नु त, आमा हो, यो हामीले देखिरहेको चाहिँ एकदमै यो खतरा झरना हो। यो बाटोमा बग्थ्यो यहीँ बाटोमा। अनि अलि ठुलो हुँदाखेरि चाहिँ मलाई चाहिँ मनाङ आउन डर लाग्ने, एकदम डर लागेको चाहिँ हो यही झरना थियो क्या खास गरी। तर अहिले चाहिँ यस्तो खतरा व्यवस्थापन भएछ क्या यसको। यही झरना हो नि त्यो गाडीहरू त्यो उ भएको देखिने के होइन, यहाँबाट झ्वाम्मै झ्वाम्मै यहाँबाट बगेर ऊ उहाँसम्म बग्थ्यो नि।
पानी त्यहाँबाट भित्र गएको ड्रिल गरौँ।
ड्रिल गरो त्यसैले आफैले आफैले छेड हो। कहाँबाट गयो यार पानी है? त्यत्रो पानी त्यहीँभित्र गएछ कि होइन? ल जाऊँ। ल गाइस, जे होस् अचम्म भन्ने शब्द जुन छ नि त्यो चिज चाहिँ यहाँ आएपछि देख्न पाइँदो रहेछ क्या। त्यसलाई चाहिँ प्रत्यक्ष अचम्म भनेको के हो भन्ने कुरा चाहिँ तपाईँलाई जिज्ञासा लाग्यो भने अचम्म भन्ने चिज यहाँ आएपछि देखिँदो रहेछ। ल हेर्नु त, पानी जो छैन, ल त्यत्रो पानी आएछ माथिबाट होइन, यो कहाँबाट गयो पानी भन्दा यताबाट गएछ क्या पानी त।
पानी छैन।
के को अचम्म हुने हो, पानी यता आएछ त्यसै अचम्म भनेर हुन्छ है। पानी त यता आएर रहेछ, उताबाट देखिएको पानी त यतापट्टि आएको रहेछ गाइस। केटाहरू त होइनन्। ल गाइस, यो मनाङ भन्ने ठाउँ चाहिँ तपाईँको रारा जस्तै जस्तै रहेछ गाइस। किन भन्दाखेरि एकचोटि जानै पर्ने, दुईचोटि भर्सक नआउने होइन, भर्सक नआउने त्यस्तो ठाउँ रहेछ। ल हेर्नु त, यस्तो मजाले हिँड्ने मान्छेहरू। यो के भात खाइदिने हो, घाम लागेको चिटिक्क परेको ठाउँ रहेछ। हिमाल यस्तो बवाल देखियो यहाँ।
होइन जाउँ कि भाषण माथि पुगिन्छ।
हँ के गर्ने,
जाउँ न, धेरै बेर छैन।
एउटा यति भिडियो बनाऊँ त्यसो भए। यो मोरो डेन्जर चिज रहेछ यार। ल ल ल ल, क्रेन रहेछ, क्रेन गाइस। यति धौको आमा ओभरटेक गर्न पनि। गाइस अब चाहिँ हामी जो चामे आइपुग्न लाग्यौँ लाग्यौँ जस्तो छ छनलाई है। यस्तो बवाल हिमाल देखिरह यहाँबाट आमा। ल हेर्नु त, यहाँबाट यस्तो मजाले टल्किरहेको हिमाल देखिरहेछ घाम, बिहानको घाममा।
यिनीहरू अब यिनीहरू
ल हेर्नु, यसरी चाहिँ ट्रेकिङ भनेको यो हो गाइस।
लौराले हिँड्ने
ल हिँड्नु खुट्टाले होइन। ल हेर्नु त हिमाल तपाईँहरूले देख्नु भएको छ कि छैन है? मैले त यस्तो बवाल देखिरहेको छु यहाँबाट, यस्तो ट्वाक हिमाल देखिरह है, यस्तो मिठो देखिरह, गुलियो देखिरहेछ। ल हेर्नु त, ओ my. ल गाइस, यसमा चाहिँ टायरमा यस्तो चेन हुँदो रहेछ। ल हेर्नु त, खतरा डेन्जर। यो सब चाइनिज उहरू रहेछ क्या, मेसिनहरू नेपालमा है। ल यस्तो मजाको हिमाल देखिँदो रहेछ यहाँबाट। यो त होइन नि चामे। ल घोडा कि खच्चड हो, खच्चड होला होइन, चामे हो र होइन। चामेको चामे 3 कोटो भन्ने ठाउँ रहेछ यो। यो घोडाहरू खच्चडहरू चामे नै चाहिँ होइन, चामे गाउँपालिका, चामे गाउँपालिका 3 नम्बर वडा रहेछ क्या। हिसाना
त्यो त चामे यतै पुग्ने हो कि यतै सक्ने?
कति किलोमिटर छ र अब?
अब होला 4 किलोमिटर जति।
अझै छ। भोक त कडा लाखा के अरे जाने।
जाउँ कि जाउँ, 4 किलोमिटर गइन्छ नि, केही छैन 4 किलोमिटर जानलाई।
चामे
बाटो अफ पनि एउटा भन्छ झन्
ठिकै छ, बाटो त ठिकै छ।
ठिकै ठिकै रहेछ। अब 400 400 जस्तो रहेछ, त्यस्तो अप्ठ्यारो त छैन चल्नलाई।
दर्शन खाने कि माथि खाने भन्ने कुरा
ल गाइस, यी खच्चडहरू यसरी हेर्नु त, भारी बोक्नलाई पोटर। ए ए हिमाली जिल्लाको चाहिँ टिप्परहरू।
2600
ल चामे पुग्यो गाइस, यो चामे नै हो है। ल यस्तो छ है। ल चामे बजार, भोक कडा लागिसकेको छ गाइस। अब चाहिँ हामी यहीँ नजिकै नजिकै चाहिँ खाना खाने सुरसार पनि गर्छौँ। ए यहाँको भिडियो एउटा राखेको देखेको थिएँ यार मैले चामे, यो बिल्डिङको, यो होटल हो क्या खास गरी। ल रास्ता राइडर, अरे रास्ता राइडर, ए कति धेरै हुन् मान्छे आमामा। तर बवालै रहेछ गाइस, हामी नआएको मान्छेलाई त यो ठाउँ एकपटक चाहिँ आउनै पर्ने ठाउँ रहेछ। ल हेर्नु त कस्तो कस्तो क्याफे। ल राष्ट्रिय वाणिज्य ब्याङ्क छ यार यहाँ। ल हेर्नु त, चामे मनाङमा राष्ट्रिय वाणिज्य ब्याङ्क। ल गजब छ नि त गाइस यो ठाउँ, वाइल्ड गजब छ यार, वाइल्ड गजब। खास चामे चाहिँ यहाँबाट 2 किलोमिटर अझै रहेछ क्या। यस्तो यस्तो काठको पुल रहेछ यार, ठुल्ठुलो हेभी लोड पनि धान्दो रहेछ क्या हो। ल सुन चाँदी पनि पाइँदो रहेछ यहाँ। ल यार त्यही भयो, सुन चाँदी पनि पाइँदो रहेछ क्या यहाँ मनाङमा आएर सुन चाँदी पनि पाइँदो रहेछ। ल हेर्नु, ए पेट्रोल पाइन्छ गाइस यहाँ यसरी। लगभग त्यहाँ तपाईँको तल के भन्छ जगतमा 210 रुपियाँ लिटर, 230 हो कि 210 रुपियाँ लिटर। अब यहाँ त 300 नै होला सायद। ल हेर्नुहोस् यस्तो मर्स्याङ्दी मण्डला अरे चामे मुस्ताङ, दामी छ, दामी दामी दामी।
एलएमए
एनएमबी ब्याङ्क पनि रहेछ।
स्वास्थ्य बिमा बनायो।
ए ल हेर, यो त धेरै विकास भइसकेको ठाउँ रहेछ नि त खास गरी। ल हेर्नु, आमामामामामामा के हो यो, हेर्नु त, ए काठका पुल। हाम्रो केटाहरू खास कहाँ हो, के भयो यस्तो रहेछ। ल गाइस अब चाहिँ हामी यहीँ खाना खाने निर्णय गऱ्यौँ बोर्डको मिटिङले। ल यति बेला चाहिँ हामी यो चामे होइन दिदी? ल चामेमा ल दिदीकोमा एकदम मिठो चाहिँ अर्ग्यानिक खाना खाइयो। ल यहाँ यो दिदी तपाईँको नाम छैन यो होटलको होमस्टेको, तपाईँको नाम राख्नु न अब।